यति बेला नेपाली चलचित्रको बजारमा विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नभन्नु ल 5 को चर्चा चुलिएको छ।
म अञ्जना, अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफ्रेन्ट।
कारण हो चलचित्रमा समावेश गीत, संगीत र चलचित्रको ट्रेलर। भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र नाइ नभन्नु ल 5 को प्रचार प्रसारको क्रममा सार्वजनिक
तेरो सपनाको राजकुमार त लाइलाम हलुलको फुच्चे जस्तै रहेछ।
यो त बाई वान गेट वान जस्तै भयो।
गरिएको गीत, संगीत र ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल हुनुका साथै उक्त चलचित्रको गीत र ट्रेलरलाई युट्युबमा हेर्ने दर्शकहरू पनि बढिरहेको पाइएको छ।
राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे। तिमीलाई इलाममा के मन पर्यो? मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
चलचित्रको प्रचारको क्रममा 3 साता अगाडि मात्र सार्वजनिक गरेको उक्त चलचित्रको तिम्रो आँखामा आँखा जुदाई गीतलाई यो समाचार तयार पार्दासम्म युट्युबमा 30 लाख भन्दा धेरै पटक हेरिएको छ।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
संगीतकार बसन्त सापकोटाको संगीतमा तयार भएको उक्त गीतमा दिनेश थपलियाको शब्द र गायिका मेलिना राईको स्वर रहेको छ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
जुन गीतको भिडियोमा नायिका स्वस्तिमा खड्का र नवनायक अभिषेक नेपालमाथि छायाङ्कन गरिएको छ।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
यसको साथसाथै उक्त चलचित्रको ट्रेलरलाई 24 लाख र चलचित्रमा समावेश गीत यो बालापनको उमेरलाई 12 लाख भन्दा धेरै पटक हेरिसकिएको छ।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतिष्ठित बनिरहेको उक्त चलचित्रमा निरुता सिंह, दिलीप रायमाझी, प्रियङ्का कार्की, के के अधिकारी, स्वस्तिमा खड्का, अभिषेक नेपाल, अनुभव रेग्मी, सेडिना शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ।
छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
नेपाली चलचित्रको बजारमा चलचित्र चङ्के सङ्के पङ्खेको निर्माण गरेर निर्माताको रूपमा भित्रिएका निर्माता सन्तोष सेनले त्यसपछि चलचित्र प्रेमगीत, प्रेमगीत 2 को निर्माण गरिसकेका छन्। निर्माता सन्तोष सेनको पहिलो चलचित्र चङ्के सङ्के पङ्खेले सोचे अनुरूप व्यापार गर्न नसके पनि उनको दोस्रो र तेस्रो चलचित्र प्रेमगीत र प्रेमगीत 2 ले भने बक्स अफिसमा राम्री छाप छोड्न सफल हुनुका साथै यसै चलचित्रबाट नायक प्रदीप खड्कालाई पनि नेपाली रजतपटमा स्टार नायकको रूपमा उभ्याउन सफल भएको थियो। आफूले निर्माण गरेका चलचित्रहरूलाई स्तरीय बनाउन कुनै कन्जुसाई नगरी लगानी गर्ने निर्मातामा पर्ने सन्तोष सेनको चौथो चलचित्र मेरी मामु प्रदर्शनको तयारीमा रहेको छ। जुन चलचित्र भाद्र 15 गतेबाट प्रदर्शनमा आउँदैछ भने जुन चलचित्रमा उनले आफ्नै 6 वर्षे छोरा आयुष सेनलाई डेब्यू गराएका छन्। निर्माता सन्तोष सेनको यसअघिका 3 चलचित्रहरू लभ स्टोरी बेसमा निर्माण भएको थियो भने चलचित्र मेरी मामु आमा र छोराबीचको दूरी र आत्मीयताको कथामा निर्माण भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले उक्त चलचित्रको एक गीत पनि सार्वजनिक गरिसकेको छ, जुन गीतले यतिबेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको छ। चलचित्रको प्रदर्शनी मिति नजिकिँदै गर्दा प्रचार प्रसारलाई तीव्र बनाउँदै लगेको निर्माण टिमले पहिलो चरणको प्रचारमा देशका प्रमुख स्टेसनमा पत्रकार सम्मेलनदेखि स्कुल स्कुलमा गएर चलचित्रको विषयमा जानकारी गराइसकेका छन्। केही दिनमा ट्रेलर सार्वजनिक गर्ने तयारीमा रहेका निर्माता सेनले दोस्रो चरणको प्रचारलाई भने प्रेम गीत 2 को शैली गर्ने तयारीमा रहेको बताएका छन्। चलचित्रको प्रचार प्रसारको लागि मात्र 38 लाख छुट्याइएको उक्त चलचित्रको प्रचारलाई आक्रामक बनाउने क्रममा मेरी मामु टिमले आफ्नो मामुसँग थाइल्यान्ड टुर जाउँ शीर्षकमा एउटा प्रतियोगिता अगाडि सारेको छ। आफ्नो आमाको बारे 250 शब्दमा नबढाई वाक्यांश लेखेर पठाउने उत्कृष्ट 5 जनालाई थाइल्यान्ड घुमाउने प्रतियोगिताको घोषणा गरिएको छ। निर्देशक एम थापा निर्देशित उक्त चलचित्रमा 6 वर्षीय आयुष सेनसँगै कुसुम गुरुङ, शाहरुख ताम्राकार, अश्लेषा ठकुरी लगायत कलाकारहरूको अभिनय रहेको छ। जुन चलचित्रमा काठमाडौँदेखि देवघाटसम्मको टुरमा आमा छोराको सामिप्य र उतार चढावलाई यस चलचित्रमा प्रस्तुत गरिएको पनि बताइएको छ।
बसेर हेरे साँच्चै त्यो माया मुटु छुने रहेछ। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
मेरो
चलचित्र प्रेम गीतबाट नेपाली रजतपटमा उदाएका अहिलेका स्टार नायक प्रदीप खड्का अभिनीत पछिल्लो चलचित्र रोजी प्रदर्शनको तयारीमा रहेको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र रोजीले निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र राम कहानीसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली चलचित्रको बजारमा नेपाली चलचित्र प्रेमी दर्शकहरूले आशा गरेका यी दुई चलचित्रहरू एकसाथ प्रदर्शनमा आउने भएपछि यति बेला नेपाली फिल्मी नगरीमा विभिन्न खाले चर्चा चलिरहेको छ। चलचित्र रोजी रामकहानीसँग भिड्न आएपछि यसको दोष नायक प्रदीपलाई दिइरहेको समयमा नायक प्रदीपले भने यस प्रकारको आरोपमा आफूलाई मुछ्नु गलत रहेको बताएका छन्। प्रदीपका अनुसार रोजीको प्रदर्शनी मिति तय हुँदा आफू स्वयंलाई थाहा नभएको र चलचित्रको प्रदर्शनी मिति तय गर्ने काम निर्माण पक्ष, निर्देशक र वितरकको भएकोले यसमा आफ्नो कुनै पनि किसिमको भूमिका नरहेको बताएका छन्। साथै प्रदीपले निर्माण पक्षलाई आफूले यो गरौँ त्यो गरौँ भन्ने कुरा आफ्नो दायराभित्रको कुरा नपर्ने पनि बताएका छन्। यसको साथसाथै नायक प्रदीपले चलचित्र रामकहानी र रोजीको बजारमा उति नै चर्चा भएको कारणले यी दुवै चलचित्र एकै दिन प्रदर्शनमा आए तापनि यी दुवै चलचित्र राम्रोसँग चल्नेमा आफू आशावादी रहेको पनि बताएका छन्। केही दिन अघि मात्र नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले राजधानी स्थित होटल द्वारिकामा औँठी साटासाट गरेका थिए। केही चलचित्रकर्मी र आफन्तलाई मात्र बोलाइएको उक्त कार्यक्रममा सीमित चलचित्रकर्मीहरूको मात्र उपस्थित रहेको उक्त औँठी साटासाट कार्यक्रमपछि नायिका प्रियंका कार्कीले नायक आयुष्मानको नाममा एक भावुक पत्र लेखेकी बताइएको छ। स्रोतका अनुसार नायिका कार्कीले सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेकी छिन्, म तिमीसँग बाचा गर्न सक्दिन कि काला बादलहरूले हाम्रो जीवनलाई कहिले ढाक्ने छैनन् वा भविष्यले हाम्रा लागि कयौं इन्द्रेणीहरू ल्याउनेछ। म तिमीसँग बाचा गर्न सक्दिन कि भोलिको दिन सुखमय हुनेछ वा जीवन सहज हुनेछ। यद्यपि म के बाचा गर्न सक्छु भने मेरो अस्तित्वको हरेक अंश, मेरो आस्था, सम्मान र मेरो निशर्त प्रेम तिम्रो बाँकी जीवनका लागि हुनेछ। साथै नायिका कार्कीले अगाडि लेखेकी छिन्, म बाचा गर्न सक्दिन कि म सधैँ तिम्रो साथमा हुनेछु, तिम्रो कुरा सुन्न, तिम्रो हात थाम्न, तिमीलाई मायाको अनुभूति गराउन। तर म बाचा गर्न सक्छु कि हरेक सङ्कटमा तिमीसँगै हुनेछु र हामी यसको समाधान निकाल्नेछौँ। म तिमीसँग सपना देख्छु, सधैँभरि तिमीलाई प्रोत्साहन गर्नेछु, राम्रो र खराब समयमा तिम्रो सबैभन्दा बलियो पिलर बन्नेछु। प्रियंकाले म बाचा गर्न सक्छु कि म तिम्रो संरक्षक, सल्लाहकार, बेस्ट फ्रेन्ड, परिवार र तिम्रो सबै कुरा बन्नेछु भन्दै आयुष्मान प्रति अथाह प्रेम दर्शाएकी छिन्। श्रावण 18 गतेबाट प्रदर्शनमा आएको चलचित्र कायराको एक नयाँ गीत सार्वजनिक भएको छ। नायक आर्यन सिग्देल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत उक्त चलचित्र यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफलतापूर्वक प्रदर्शन भइरहेको छ। नेपालको साथसाथै विभिन्न देशहरूमा पनि चलचित्र प्रदर्शन गर्नको लागि नायक आर्यन र नायिका साम्राज्ञी लागि परिरहेको समयमा निर्माण पक्षले उक्त चलचित्रको उक्त गीत सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको उक्त गीतमा नायक आर्यन र नायिका साम्राज्ञीमाथि छायाङ्कन गरिएको छ। संगीतकार अर्जुन पोखरेलको शब्द संगीत रहेको उक्त गीतमा गायक युवराज चौलागाईको स्वर रहेको छ।
सँगै हिँड्दा हिँड्दै दो बाटोमै साथ छुट्दैछ, कसले पुछि दिन्छ आँसु मेरा दुई आँखाबाट झर्दैछ। न हाँस्न सक्छु न रुन सक्छु, न त तिमी भन्दा पर हुन सक्छु, हुन सक्छु। सँगै हिँड्दा हिँड्दै दो बाटोमै साथ छुट्दैछ। तिम्रो याद आउँछ मलाई, बिर्सु कसरी मैले, बुझेको छु जिउनु पर्छ पागल जसरी मैले।
याद आउँछ मलाई बिर्सु कसरी मैले, बुझेको छु जिउनु पर्छ पागल जसरी मैले, गाह्रो छ आफैलाई सम्हाल्नलाई, सक्दिन अरूलाई अँगाल्नलाई। ओ सँगै हिँड्दा हिँड्दै दो बाटोमै रात पर्दैछ।
चलचित्र दाल भात तरकारीको आज राजधानीमा एक कार्यक्रम गर्दै औपचारिक निर्माण घोषणा गरिएको छ। नेपालका चर्चित हाँस्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको ब्यानर महासञ्चारको प्रस्तुतिमा किरण केसीले निर्माण गर्न लागेको उक्त चलचित्र दाल भात तरकारीको औपचारिक निर्माण घोषणा गर्दै निर्देशक, कलाकार तथा प्राविधिकहरूको परिचय गराइएको थियो। कलाकार किरण केसीका सुपुत्र सुदन केसीले निर्देशन गर्न लागेको उक्त चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, प्रियङ्का कार्की, पुष्प खड्का, स्वस्तिमा खड्का, वर्षा राउत, किरण केसी, शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल, एमन श्रेष्ठ, मोहित वंश आचार्य, जनेन्द्र लामा, शिशिर बङदेल, विल्सन विक्रम राई, सुरेन्द्र केसी र अनुराग मानसिंह कुवर लगायत कलाकारहरूको अभिनय रहनेछ। आउँदो सालको वैशाख 13 गतेदेखि प्रदर्शनमा आउने बताइएको उक्त चलचित्रमा रमिला आचार्य, एमन श्रेष्ठ, नरेन्द्र कंसाकार, शिवहरि पौडेल, राजाराम पौडेल, दीर्घ गुरुङ, अनुराग मानसिंह कुवर, शिशिर बङदेल, विल्सन विक्रम राई, दिपेन्द्र खनिया र सुमित मैनाली निर्माताको रूपमा रहेका छन्। शम्भुजित बास्कोटाको सङ्गीत रहने चलचित्र दाल भात तरकारीमा हरिवंश आचार्यको शब्द, कविराज गतराजको नृत्य, दीर्घ गुरुङको छायाङ्कन, हरिवंशकै कथा, पटकथा तथा संवाद रहनेछ। मङ्सिरदेखि फ्लोरमा जाने बताइएको उक्त चलचित्रको निर्माण घोषणा कार्यक्रममा कलाकार हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ र किरण केसीले आफ्नो भनाई यसरी व्यक्त गरेका थिए।
कृष्ण दाई र हरिवंश आचार्यज्यू, श्रद्धेय दाजु, नेपालकै मेलोडी किङ, सङ्गीत बादशाह, छक्का पन्जाका प्रोड्युसर, के अरे छक्का पन्जाका भन्दा त सरी चौका दाउका प्रोड्युसर, अति आदरणीय दाजु र हाम्रो दाल भात तरकारीको पनि सङ्गीतकार हाम्रो शम्भुजित बास्कोटाज्यू, अति आदरणीय दिदी वसुन्धराज्यू, मैले ज्यादै नै रेस्पेक्ट गर्नुपर्ने दिदी हो। अनि प्यारी बहिनी मेरो छोरी बा भन्ने गरेका छिन् यिनले, प्रियङ्का कार्की, प्यारो भाइ हाम्रो पुष्प खड्का र अर्की हाम्री बहिनी वर्षा राउत र अर्को हाम्रो के अरे स्वस्तिमा खड्का बहिनी चाहिँ रातभरि सुटिङ भएर अहिले 3:30 बजे राति घरमा गएर सुत्न गइन्, त्यस कारणले उहाँ उपस्थित हुन सक्नुभएको छैन। र अर्को हाम्रो निरुता बहिनी बम्बईमै हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र आज हाम्रो जुन यो महासंसारको प्रस्तुति र किरण केसीको दाल भात तरकारीको निम्तालाई सहस्र स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा तपाईँहरूलाई सर्वप्रथम म हार्दिक हृदयदेखि नै स्वागत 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 गर्न चाहन्छु। र दाल भात तरकारीको कुरा गर्दा दाल भात तरकारी एउटा विशुद्ध नेपाली चलचित्र हो भन्ने घोषणा गर्न चाहन्छु। हुन त यो घोषणा मैले आफ्नो मेरो जन्मदिनको दिन, मैले मेरो बर्थडेको दिन मैले घोषणा गरिसकेको थिएँ, तर अफिसियली घोषणा चाहिँ आज हुन गइरहेको छ। पात्रहरूको नाम मैले दोहोऱ्याएर भन्दाखेरि समय धेरै खर्चिन्छ। पात्रहरू सबै हाम्रो श्रद्धेय उद्घोषक अत्यन्त ट्यालेन्ट भाइ नरेश भट्टराई भाइबाट भनिसक्नुभयो। निर्माताज्यूहरू पनि हाम्रो नयाँ निर्माताज्यूहरू थपिनु भएको छ, उहाँ पनि हाम्रो नरेश भाइजीले भनिसक्नु भएको छ। मैले हल्का दाल भात तरकारीको कुरा गर्दाखेरि दाल भात तरकारीको कथा पटकथा संवाद श्रद्धेय दाजु हरिवंश आचार्यले लेख्नुभएको छ। यसमा तिनवटा गाना रहनेछ। यो तिनवटा गाना पनि हरिवंश आचार्यजीले लेख्नुभएको छ र यसमा सङ्गीत दिनुभएको छ श्रद्धेय दाजु समुचित बास्कोटाले। यो मङ्सिरको पहिलो हप्ताबाट हामी छायाङ्कनमा जाँदैछौँ।
हुनुभएका सबै पत्रकार मित्रहरूलाई हार्दिक प्रणाम। यति धेरै पत्रिकाको डेभलप भइसकेको छ भन्ने कुरा प्रमाणित भइरहेको छ। भारतको पत्रकार सम्मेलनहरूमा, अमेरिकाको पत्रकार सम्मेलनमा थुप्रो क्यामेराहरू देखिरहेको, आज हाम्रो नेपालमा पनि यस्तै जर्नलिजममा डेभलप भइसकेको देखेर एकदम खुसी लागेको छ, एकदमै खुसी लागेको छ। एक एकजना आर्टिस्टलाई चार पाँच चार पाँचजना आर्टिस्ट जर्नलिस्ट पुग्ला जस्तो रहेछ भिडभाड देखेर त। यो निकै डेभलप देखिएको कुरा हो।
अब दाल भात तरकारीको कुरा जहाँसम्म छ, आज हामी दाल भात तरकारीको पत्रकार सम्मेलनतिर लागिरहेका छौँ। दाल भात तरकारी नाम आफै राम्रो छ। जुन दाल भात तरकारीको लागि हामी दिनका दिन मेहनत गरिरहेका हुन्छौँ, दाल भात तरकारीबाट छुटिरहेका हुन्छौँ। कतिपय मान्छेहरू दाल भात तरकारीकै लागि देश चलाउनु पर्ने अवस्था हुन्छ, देशमा शासन अगाडि बढाउनु पर्ने कुरा हुन्छ। दाल भात तरकारी नै अब फिल्म बन्दैछ, दाल भात तरकारी मिठो हुन्छ भन्ने विश्वास लागेको छ। हामी हरिवंश र म आज काम गरेको 38 वर्ष भइसकेको छ। हामीले सुरुमा रङ्गमञ्चलाई धेरै ध्यान दियौँ, रङ्गमञ्चमा धेरै समय बितायौँ, सङ्गीतमा समय बितायौँ, रेडियोमा समय बितायौँ, टेलिचलचित्रहरूमा समय बितायौँ। अब आएर केही विज्ञापनहरूमा पनि समय बितायौँ। अब आएर चलचित्रले राम्रो प्लेटफर्म पाएको छ, चलचित्रमा ध्यान दिनु जरुरी भएको छ। त्यसकारण म संसार अब चलचित्रतिर अगाडि बढेको छ। केही महिना अगाडि 70 गते चलचित्र बनेको थियो। यसले म अमेरिकामा थिएँ केही दिन अगाडि, मैले थाहा पाएँ, अमेरिका बसेर खुसी लागेको थियो मलाई कि अमेरिका यो 70 गतेले यो वर्षको सबभन्दा बढी सर्वाधिक कलेक्सन गर्न सफल भएको चलचित्रमा परेको रहेछ 70 गते। त्यसै यो दाल भातले पनि त्यसै गर्नेछ भन्ने विश्वास लागेको छ।
भाइ बहिनीहरू, दाई पत्रकार त यहाँ कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई, सबै भाइ र बहिनीहरू मात्रै हुनुहुन्छ। यहाँ मेरो दाई एकजना हुनुहुन्छ होला, मदन किशन दाई, अरूको सबै म दाई हुन पुगिसकेँ, हेर्दा हेर्दै सबैको दाई हुन पुगिसकेँ। अझ एउटा दाई भन्न पाइने मान्छे पाएको छु। दाईले मलाई भगवान् भन्नुभयो होइन, मैले भगवान् देखेको छैन, भगवान् छ कि छैन थाहा छैन मलाई, तर म मनमायालाई पृथ्वी भन्छु। पृथ्वी त छ नि, जहाँ हामी उभिरहेछौँ होइन, जहाँ हामी टेकेर हिँड्छौँ। दाई र दाई पृथ्वी हुनुहुन्छ र हामी दुईजनै अटाएर अगाडि बढिरहेका छौँ। हामी दाईले भनिहाल्नुभयो 38 वर्ष होइन, 39 वर्ष भयो सँगै हामीले काम गरेर अगाडि बढेको। र चलचित्र क्षेत्रमा पनि हामीले केही चलचित्रहरूमा काम गरेका छौँ, केही चलचित्रहरू निर्माण गरेका छौँ। योभन्दा अगाडि हामीले 70 गते चलचित्र बनायौँ, जुन प्रदीप भट्टराई त्यसको क्याप्टेन हुनुहुन्थ्यो, अनि दीपक राज भाइ हुनुहुन्थ्यो, दिपाश्री निरौला हुनुहुन्थ्यो र अरू शिवहरी भाइ, हामी अरू सम्पूर्ण कलाकारहरूको योगदान थियो त्यसमा। र सबैले गर्दाखेरि त्यो चलचित्र 70 गते असाध्यै हामीलाई फाप्यो। र त्यसपछि फेरि पनि हामीले अर्को चलचित्र निर्माण गर्ने आँट गरेका छौँ, हिम्मत गरेका छौँ। र यो आज ब्रिक्स क्याफे रेस्टुरेन्टमा खानेकुराको नामको चलचित्र हामीले लन्च गर्दैछौँ, दाल भात तरकारी। त्यसमा चाहिँ मान्छे दाल भात तरकारी खानको लागि संसारभरि भौतारिन्छन्। दाल भात तरकारी पाउनको लागि हामीले जीवनभर सङ्घर्ष गर्नुपर्दछ। कतिलाई दाल भात तरकारी बढी हुन्छ, खेरा पनि फाल्छन्, कतिले भात नखाने चलन पनि सुरु भएको छ आजकल, र जङ्क फुडमा पनि मान्छेले विश्वास गर्छन्। तर हामीलाई यस्तो लाग्छ कि दाल भात तरकारी एउटा विशुद्ध नेपाली खाना हो, नेपाली मन हो, नेपाली चाहना हो। त्यो कारणले गर्दाखेरि हामीले चलचित्र को नाम दाल भात तरकारी राखेको छौँ। र यो दाल भात तरकारीमा एउटा अचार पनि छ शम्भुजित बास्कोटाको, जो उपकुलपतिजी पनि हुनुहुन्छ। उपकुलपतिजी भन्दाखेरि हतपत आउँदै आउँदै आउँदो रहेछ कि हामी साथीभाइ हिँड्दाको हुनाले अब कुलपति पनि हुँदैछ के अरे, ठाउँ खाली छ, त्यो ठाउँ उहाँको उसमा जाओस्। र दाल भात तरकारीले लाई पक्कै पनि एउटा हामीले नेपाली चलचित्र राम्रो बनाउने कोसिस गर्छौँ र कोसिस मात्रै हो। हामीले चलचित्र भनेको असाध्यै एउटा रिस्कको काम हो। हामीले एकदमै राम्रो होला भन्ठान्छौँ, तर भोलि नराम्रो पनि हुनसक्छ, भोलि केही हुनसक्छ। तर जहाँसम्म लाग्छ हामीलाई यति हिम्मत छ कि दाल भात तरकारी भन्ने चलचित्र नेपाली चलचित्रको एउटा लाइनमा राम्रो चलचित्र बनाउन हामी कोसिस गर्छौँ। त्यसमा सबै युवाहरूको हात छ, युवा कलाकारहरूले हामीलाई साथ दिनुभएको छ। र त्यस्तै पुस्ता हस्तान्तरणको कुरा गर्दाखेरि हाम्रो सुदन किरण केसीको सुपुत्र, उसको चाहिँ एउटा टेक्निकल्ली क्षमता देखेर नै हामीले निर्माताको निर्देशनको हामीले जिम्मा लगाएका हौँ। या कुनै नाता मेरो छोरा अथवा किरणको छोरा भनेको भन्ने नाताले हामीले यो पद जिम्मेवार उहाँलाई दिएको होइन।
निर्देशक हेमराज विशी निर्देशित चलचित्र ब्रेकअपको छायाङ्कन सकिएको इन्क्ल्याब पार्टी गर्दै उक्त चलचित्रको प्रदर्शनी मिति पनि सार्वजनिक गरिएको छ। निर्माण पक्षले सार्वजनिक गरेको प्रदर्शनी मिति अनुसार अब उक्त चलचित्र ब्रेकअप पुस 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। साथै स्रोतका अनुसार सुरुमा भाद्र 15 गतेलाई प्रदर्शनी मिति तय गरिएकोमा उक्त चलचित्रको छायाङ्कन ढिला सुरु हुन जाँदा उक्त मितिमा चलचित्रलाई प्रदर्शनमा ल्याउन नसकेको निर्देशक तथा निर्माता विशीले जानकारी दिएको पनि बताइएको छ। नेपाल र अस्ट्रेलियामा छायाङ्कन गरिएको उक्त चलचित्रको यतिबेला पोस्ट प्रोडक्सनको कार्य भइरहेको छ। चलचित्र ब्रेकअपमा आशीर्मान देशराज जोशी, शिल्पा मास्के, इच्छा कार्की, सरोज खनाल लगायत कलाकारहरूको अभिनय रहेको छ। केही दिन वर्कसप गरेर भाद्र 3 गतेदेखि फ्लोरमा जाने बताइएको चलचित्र गोपीबाट कलाकारहरू बाहिरिने र भित्रिने क्रम जारी रहेको छ। केही दिन अघि मात्र नायिका वर्षा शिवकोटीले उक्त चलचित्रबाट हात झिकेपछि अर्की नायिका वर्षा राउतको प्रवेश भएसँगै चर्चामा आएको उक्त चलचित्रबाट फेरि अभिनेता खगेन्द्र लामिछाने बाहिरिएको बताइएको छ। साथै स्रोतका अनुसार अभिनेता खगेन्द्र बाहिरिएसँगै उक्त ठाउँमा अर्का अभिनेता विपिन कार्कीलाई अनुबन्धित गरिएको पनि बताइएको छ। स्रोतलाई निर्माण टिमले दिएको जानकारी अनुसार वैचारिक मत भिन्नताका कारण खगेन्द्रले उक्त चलचित्रबाट हात झिकेको र उनको ठाउँमा अभिनेता विपिन कार्कीलाई लिइएको निर्देशक दिपेन्द्र लामाले बताएको बताइएको छ। चलचित्र छायाङ्कनमा जानु एक साता अगाडि मात्र अभिनेता खगेन्द्रको ठाउँमा प्रवेश भएका अभिनेता कार्कीले उक्त चलचित्रको कथा मन परेरै आफू अन्तिम समयमा आएर उक्त चलचित्रमा अभिनय गर्न तयार भएको बताएका छन्। साथै कार्कीले सुरुमा त चलचित्रको कथा नै मन परेको र त्यसको साथसाथै फेरि दिपेन्द्रजीको मर्कालाई बुझ्दै उहाँको आग्रहलाई नाइ भन्न नसकेको बताएको पनि बताइएको छ। त्यस्तै स्क्रिप्ट राइटर सामी पेराज तिमल सेनाले खगेन्द्र बाहिरिँदा र विपिन भित्रिँदा कथामा केही फरक नपर्ने र नायिका वर्षा शिवकोटीले पुरै स्क्रिप्ट नपढी भूमिकाप्रति असन्तुष्टि जनाएर चलचित्र छोडेको समेत बताएको बताइएको छ। वर्षा शिवकोटीको ठाउँमा अनुबन्धित भएकी वर्षा राउतले पनि आफ्नो भूमिका दमदार भएको बताइएको छ। काठमाडौँदेखि देवघाटसम्मको आमा छोराको यात्रालाई प्रस्तुत गरिएको चलचित्र मेरी मामुको ट्रेलर सार्वजनिक भएको छ। आमा र छोराबीचको भावनामा निर्माण गरिएको उक्त चलचित्रको ट्रेलरलाई आज जावलाखेल स्थित डिएबी स्कुलमा एक कार्यक्रमको आयोजना गरी निर्माण पक्षले सार्वजनिक गरेको हो। भाद्र 15 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मेरी मामुको सार्वजनिक गरिएको ट्रेलरमा नायक शाहरुख ताम्राकार, नायिका अश्लेषा ठकुरी, कुसुम गुरुङ, बाल कलाकार अयुब सेनलाई प्रस्तुत गरिएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा यसअघि सार्वजनिक गरिएको उक्त चलचित्रको टाइटल सङ मेरी मामुले चर्चा पाइरहेको समयमा निर्माण पक्षले उक्त ट्रेलरलाई सार्वजनिक गरेको हो। निर्माता सन्तोष सेनले निर्माण गरेको चलचित्र मेरी मामुमा अयुब सेन, शाहरुख ताम्राकार, अश्लेषा ठकुरी, कुसुम गुरुङ, भुवन चन्द, दुर्गा मल्ल ठकुरी, किर्जन गौतम, सानु ताम्राकार लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक एम थापा निर्देशित उक्त चलचित्रमा कल्याण सिंहको सङ्गीत, अष्ट महर्जनको द्वन्द्व, विकास लामा र एन्जिला खत्रीको नृत्य, मानकृष्ण महर्जनको छायाङ्कन, बर्निश शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ।
मनिषा मामु त तिमीलाई एकदमै माया गर्न आएको हो नि।
मैले जन्माएको यो लडाईँ मलाई एक्लै लड्न देऊ आकाश।
यति ठुलो झुट तिमीले कसरी बोल्न सक्छौ? अनि यो सब नाटक चाहिँ किन? Answer me you liar. Prem!
भोलि भाद्र 1 गते शुक्रबारबाट चलचित्र ब्ल्याक प्रदर्शनमा आउँदैछ।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
नायिका आँचल शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत उक्त चलचित्रलाई निर्देशक प्रदीप श्रेष्ठले निर्देशन गरेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत, संगीत र चलचित्रको ट्रेलरका कारण चर्चामा रहेको उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकहरूमा प्रतिष्ठित बनिरहेको छ।
उसलाई भेट्ने बित्तिकै यस्तो चेन्ज?
नायक आकाश श्रेष्ठ, नायिका आँचल शर्मा, सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरण साक्य, प्रिया रिजाल लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रलाई निर्माती आसमा पाण्डेले निर्माण गरेकी छिन्।
उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ।
महेश खड्का र प्रतीक पौडेलको संगीत रहेको उक्त चलचित्रमा रामशरण उप्रेतीको छायाङ्कन, चन्द्र पन्तको एक्सन, रामजी लामिछानेको नृत्य, अर्जुन जीसीको सम्पादन र मौनता श्रेष्ठको लेखन रहेको छ।
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु म आवास, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
Any problem?
Welcome to Robin's Empire. Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो। तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि। तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
चलचित्र बाँध मायालेको शीर्षक गीत सार्वजनिक गरिएको छ। अभिनेत्री सृष्टि श्रेष्ठ र अभिनेता आर्यन अधिकारी अभिनीत उक्त चलचित्र बाँध मायालेको शीर्षक गीतलाई हिजो निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। रामहरि धिताल र विभीषिका श्रेष्ठको लगानीमा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा अहिलेका चर्चित सङ्गीतकार अर्जुन पोखरेलको शब्द तथा सङ्गीत र गायक सुगम पोखरेल र गायिका अन्जु पन्तको स्वर रहेको छ। कविराज गहतराजको नृत्य निर्देशन रहेको उक्त गीतको भिडियोमा नायिका सृष्टि श्रेष्ठ र नायक आर्यन अधिकारीको मिलेको केमिस्ट्री देखिएको छ। असोज 5 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको उक्त चलचित्रमा बाबु श्रेष्ठको छायाङ्कन, रोशन श्रेष्ठको द्वन्द्व र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। महेन्द्र अधिकारी र केदार धिताल सहनिर्माताको रूपमा रहेको उक्त चलचित्रमा आर्यन अधिकारी, सृष्टि श्रेष्ठ र किशोरसँगै राजाराम पौडेल, रविन्द्र प्रताप सेन, विशाल चामलिङ लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रलाई निर्देशक सबी श्रेष्ठले निर्देशन गरेका छन्। निर्देशक तुलसी घिमिरेको चलचित्र दक्षिणाबाट नेपाली रजतपटमा प्रवेश गरी त्यस समय एक छत्र राज गर्न सफल नायिका निरुता सिंहलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूले चलचित्रको ठूलो पर्दामा देख्न नपाएको पनि धेरै भइसकेको छ। नेपाली चलचित्रमा व्यस्त रहँदै आएकी बेला मुम्बईमा गएर बस्न थालेपछि उनलाई चलचित्रको ठूलो पर्दामा देख्न नपाएका नेपाली चलचित्र प्रेमी दर्शकहरूले अब भाद्र 8 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक विकास राज आचार्यको चलचित्र नाइ नभन्नु ल 5 मा उनको जीवन्त अभिनय देख्न पाउने भएको छ। त्यसको साथसाथै नायिका निरुता सिंहको फ्यानहरूको लागि अर्को खुसीको कुरा पनि आएको छ। त्यो हो नेपालका चर्चित हास्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको ब्यानर महसञ्चारको प्रस्तुतिमा कलाकार किरण केसीले निर्माण गर्न लागेको चलचित्र दाल भात तरकारीमा पनि उनलाई लिड रोलमा देख्न पाइने भएको छ। उक्त चलचित्रमा नायिका निरुतालाई हरिवंश आचार्यको श्रीमतीको भूमिकामा देखिन पाइने पनि बताइएको छ। त्यसको साथसाथै नायिका निरुतालाई एक्सन किङ नायक शिव श्रेष्ठले निर्माण गरिरहेको चलचित्र एउटा यस्तो प्रेम कहानीमा पनि देख्न पाइने पनि बताइएको छ। समाचार स्रोतका अनुसार मल्टिस्टार कलाकारहरू अभिनीत उक्त चलचित्रको लागि नायिका निरुतालाई नायक शिव श्रेष्ठले अफर गरेको र निरुताले पनि उक्त चलचित्रमा अभिनय गर्नको लागि मौखिक सहमति दिएकी बताइएको छ। समाचार स्रोतलाई चलचित्र एउटा यस्तो प्रेम कहानीका निर्देशक दिपेश सापकोटाले बताए अनुसार निरुतासँग मौखिक रूपमा सबै कुरा मिलेको पनि बताएको बताइएको छ। चर्चित हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको ब्यानर मोह संसारको प्रस्तुतिमा अर्का हास्य कलाकार किरण केसीले निर्माण गर्न लागेको चलचित्र दाल भात तरकारीको छायाङ्कनमा जानु अगावै उक्त चलचित्रको प्रदर्शन मिति तय गरिएको छ। स्रोतलाई निर्माण पक्षले जानकारी गराए अनुसार उक्त चलचित्र आउँदो वर्षको वैशाख 13 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। कलाकारहरूको गोप्य नाम राखिएको उक्त चलचित्रलाई सुदन केसीले निर्देशन गर्दैछन्। उनको यो डेब्यू चलचित्र हो। साथै समाचार स्रोतलाई आधार मान्ने हो भने उक्त चलचित्रमा अभिनेता हरिवंश आचार्य र अभिनेत्री निरुता सिंहको जोडीलाई देख्न पाइने पनि पक्कापक्की जस्तै भएको बताइएको छ। चलचित्रमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, पुष्पल खड्का, स्वस्तिमा खड्का, किरण केसी, शिवहरि पौडेल, विल्सन विक्रम राई लगायत कलाकारहरूको पनि अभिनय रहने प्रबल सम्भावना रहेको पनि बताइएको छ। हास्य कलाकार किरण केसीले बताए अनुसार केही दिनमै प्रेसमिट गरेर कलाकार र प्राविधिक बारे सबै जानकारी दिइने बताइएको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रामकहानीको पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रमा समावेश गीत, संगीत र ट्रेलरले सार्वजनिक भएसँगै नेपाली चलचित्रको बजारमा चर्चामा आउन सफल हुनुका साथसाथै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न पनि सफल भइरहेको समयमा निर्माण पक्षले चलचित्रको पोस्टर सार्वजनिक गरेको हो। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माण तथा निर्देशनमा कमेडी र प्रेम कथामा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको साथमा चलचित्रका मुख्य हास्य कलाकार केदार घिमिरे, जितु नेपाल, रविन्द्र झा र विल्सन विक्रम राईलाई पनि पोस्टरमा समावेश गरिएको छ।
जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदेऊला, गरिदेऊला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
नारी प्रधान चलचित्र राधा 2 मा नायिका प्रियंका कार्कीलाई अनुबन्धित गरिएको बताइएको छ। निर्देशक योगेश घिमिरेको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको यतिबेला प्री प्रोडक्सनको काम भइरहेको पनि बताइएको छ। भाद्र 25 गतेबाट छायाङ्कनमा जान लागेको उक्त चलचित्रको यसअघिको सिरिजमा नायिका सञ्चिता लुइटेल र नायक जीवन लुइटेलको मुख्य भूमिका रहेको थियो। नायिका सञ्चिताको ठाउँमा नायिका प्रियंका कार्कीलाई लिएको उक्त चलचित्रका लागि एक चल्तीका नायक र एक नवनायकलाई पनि अनुबन्धित गरिसकिएको पनि चलचित्रका निर्देशक योगेश घिमिरेले बताएको पनि बताइएको छ। बसन्त सापकोटा, दीपक शर्मा र महाराज थापाको संगीत, प्रदीप भारद्वाजको कथा र सञ्जय नेउपानेको निर्माण रहने पनि बताइएको छ। चलचित्र सुश्री सम्पत्तिको प्रदर्शनी मिति केही पर सरेको छ। यसअघि भाद्र 22 गतेलाई प्रदर्शनी मिति तय गर्दै प्रचार प्रसार गर्दै आएको निर्माण पक्षले चलचित्रको प्राविधिक काम नसकिएको कारण देखाउँदै निर्माण पक्षले नयाँ प्रदर्शनी मिति तय गरेको हो। निर्देशक सुब्रत आचार्यको निर्देशनमा निर्मित उक्त चलचित्र भाद्र 22 गतेलाई प्रदर्शनी मिति तय गरिएकोमा अब उक्त चलचित्र मङ्सिर 28 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। सलोन बस्नेत, सारा सिरपाली र विनोद नेउपाने लगायत कलाकारहरूको मुख्य भूमिका रहेको उक्त चलचित्रको हुकुम बोल रहेको गीत चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक भइसकेको छ। रमेश तोयना प्रस्तुतकर्ता रहेको सुश्री सम्पत्तिको कथा पनि निर्देशक सुब्रतकै रहेको छ। नायिका प्रियंका कार्कीको पनि विशेष भूमिका रहेको उक्त चलचित्रमा विज्ञान राई, नुनम सुब्बा र रमन सिलाकारको लगानी रहेको छ। चलचित्रमा प्रमोद अग्रहरी, राजाराम पौडेल, विशारद बस्नेत, सुनिता श्रेष्ठ ठकुरी लगायत कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ। नेपाली चलचित्रको बजारमा प्रायजसो चर्चामा आइरहने जोडी नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले दोस्रो पटक औँठी साटासाट गरेको बताइएको छ। केही समय अगाडि मात्र इन्गेजमेन्ट गरेका जोशी र कार्कीले काठमाडौँको द्वारिका होटलमा सीमित चलचित्रकर्मी र आफन्तहरूको सहभागितामा इन्गेजमेन्ट गरेको बताइएको छ। केही चलचित्रकर्मीलाई मात्र निमन्त्रणा गरिएको उक्त समारोहमा कलाकार, निर्देशक, निर्माता दिपाश्री निरौला, निश्चल बस्नेत, नायिका द्वय वर्षा राउत र स्वस्तिमा खड्का, निर्माता तथा कलाकार दीपक राजगिरी, कलाकार सम्झु कोइराला, नृत्य निर्देशक कविराज गहतराजको उपस्थित रहेको बताइएको छ। साथै समारोहमा उपस्थित चलचित्र कर्मीले उनीहरूलाई बधाई तथा शुभकामना दिएको पनि बताइएको छ।